बिहान होइन माइत जाँदैछौँ कोसेलीको लागि। माइतबाट फेरि काँक्रा ल्याउँदैछौँ है। कस्तो राम्रो छ करेला, तर मैले खान हुन्न है फेरि। कस्तो राम्रो मजाले फलिरहेको छ करेला। यता नि जुम गर्दै। अरू कता छ?
त्यो।
यो त सानो सानो हो, ठुलो छैन। अलिक ठुलो भयो जस्तो लाग्छ। ल देखाइदियो, जाँदैछौँ, भित्र पसेर देखाइदियो। फाइनल्ली गाइज हामी अब गाउँ जाँदैछौँ है। ल अब हामी कति घन्टा पुग्छौँ? एक घन्टा। यता हेरिदिनु न एकचोटि। एक घन्टा लाग्छ।
हेलो गाइस, हामी चाहिँ पुरानो गाउँतिर जाँदैछौँ है। अहिले चाहिँ के त म्याडमले ड्राइभ गरिरहनु भएको छ, म पछाडि। हाम्रो यो चाहिँ के त पुरानो।
हेलो।
त्यो पारीको चाहिँ मेरो जन्मस्थल गाउँ है, यो
करेला
रूपा गाउँपालिकाको म जन्मेको गाउँ है। अब गाउँ आइपुग्नै लाग्यो है साथीहरू। यो धरगाउँ भन्ने ठाउँ है। ल है साथी हो, मेरो मामा घर उतो है। अब त्यो तिन तले चाहिँ मेरो मामा घर है। मेरो मामा घर आइपुग्यो। अब त्यसपछि मेरो घर पनि आइ।
ल गाइज फाइनल्ली म माइत आइपुगेँ है। हेलो हेलो, के छ ज्वाइँ राजा? यस्तो सामान लिएर यसरी जाँदैछ है। के छ त नि? टमाटर कतिको छ? ओ my God, यो मुगा टिप्न गएको होला नि। जम्मै घाँटी सुक्यो अरे यहाँ मुगाले के अरे काँक्रा टिपिसक्नु भएछ है।
एक बोरा लाने हो। यो टिपेको नि भिडियो हाल्न कस्तो मन लाग्थ्यो। बाँदरले खाइदिएर है मुवा।
घाँटी पनि सुकेको भएको क्या अहिलेको
मेरो मुवाले लगाएको काँक्रा है।
ए राम्रो राम्रो लैजाने खेतमा नराम्रो।
यो हाम्रो माइतमा छ है, यो खोली बिराले भन्ने हो। गर्मीको घाम गरेको एकदम सन्चो हुन्छ है। अनि त्यो दिशाहरू टाइट भएको नि एकदम सन्चो हुन्छ अरे। यो हाम्रो बुवाले भन्नुभएको है। यो खोली बिराले भन्ने चिज हो यो। हाम्रो माइतमा सुन्तला बगैँचा एकदमै छ है, सुन्तलाको बगैँचा एकदम रमाइलो लाग्छ। यो बाख्राहरू हो, बाख्राहरू, भैँसी। कस्तो भइरहेको छ विमल मल्लजी कुखुरा काट्दा? म त हजुरलाई यस्तै यस्तै भिडियो हालेर भाइरल गराउने भन्ने मेरो सिद्धान्त हो।